झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु। अनि हजुरहरू सबैजना आराम मङ्गल कुशलै हुनुहुन्छ होला भन्ने आशा पनि राख्छु, किनभने गर्मी एकदमै बढेको छ, धरानमा चाहिँ गर्मी नै छ। हजुरहरूकोतिर के कस्तो छ? अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरू माझ आएको छु। अहिले चाहिँ 11 बजिसकेछ है। अनि हामी चाहिँ बुढाबुढी घरमा छौँ। अनि स्तुति अघि भर्खरै आएछ, उसको नाइट ड्युटी थियो, नाइटबाट आएर अलिकति फ्रेस भएर सुत्यो। त्यो चाहिँ सुत्यो, अब 2-3 घन्टा मेबी सुतेर उठ्छ होला नानी। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ अहिले हिजोको भ्लगमा चाहिँ हेरि नै सक्नु भएको छ, मेरो देवर देउरानीहरू आउनुभएको, भतिजी भान्जी सबैजना हजुरहरूले हेरि नै सक्नु भएको छ। अनि सबैजना चाहिँ आज बिहान उठेर मर्निङ वक गर्दै उता फिफीकोमा, फिफी फिपाकोमा सरप्राइज दिन जाने हामी नभनिकन भनेर भन्छु। अनि त्यो पनि अब सबजना उठ्दा यताउति गर्दा चिया सिया खाएर 9 बजेतिर मात्रै निक्लिनु भयो होइन। अनि 9 बजेतिर निक्लिसकेपछि चाहिँ म चाहिँ अब उता पुगेर आएपछि अनि खाना पकाउँछु भनेर सोचिरहेको थिएँ। फेरि फोन आयो, फिफीको फोन आयो। अनि खाना उतै खाने जस्तो कुरा भयो। हामीलाई पनि बोलाउँदै रहेछ नि त, तर हामी चाहिँ अब स्तुति आएर सुतिरहेछ, कसरी जाने होइन, घर यतिकै छोडेर जाने पनि कुरा आउँदैन, अब उसलाई बिचमा उठाइराख्ने पनि कुरा आउँदैन। अनि त्यो पनि हो। अनि फेरि अर्को भनेको चाहिँ हाम्रो चाहिँ अब स्तुति इन्टरटेनमेन्टको लागि भिडियो बनाउनु पर्ने पनि छ क्या, किनभने अब घरमा सबैजना धेरैजना हुँदाखेरि त अलिकति उनै हुन्छ नि त, अब नोइज आउँछ यताउता, भिडियो बनाउन पनि भने जस्तो हुँदैन सबैजना भएको बेलामा। अनि फेरि स्तुतिको टाइम पनि मिल्दैन, अब अरूको टाइम मिल्दा स्तुतिको नमिल्न सक्छ, त्यो भएर भिडियो बनाउनु वातावरण अलिकति नदेखेको कारणले गर्दा चाहिँ हामी चाहिँ सबैजना घरबाट निस्केको बेलामा चाहिँ बरु एउटा भिडियो बनाउँ न त भनेर सोच्यौँ। अब नानी उठेपछि अनि मेबी हामी तयारी गर्दै गर्छौँ बुढाबुढी। अनि अब उता खाना खाएर आउने भनेपछि त सायद दिउँसो नै आइसिन्छ होला सबैजना। अनि हामी चाहिँ अनि बाबु र बुवालाई पनि लगेर गइसकेको छ, बुवा पनि यसो घर देखाउन भनेर दुईजना पनि गइसकेको भएर हामी चाहिँ अहिले यहाँ खाना नपकाइकन खाना चाहिँ नपकाऊँ भन्ने कुरा भयो। बुढा र म चाहिँ यसो
हेलो नमस्ते।
तयारी, नानी सुतेर उठुन्जेल तयारी गर्दै गरेको अवस्था। के गर्नु लाग्यो भन्दा चाहिँ यहाँ हामी चाहिँ 3टा जति ठुलो ठुलो मोमो बनाउने, अब टाइम पनि छैन हामीसँग, प्लस धेरै मोमो बनाउनलाई यहाँ सामान पनि थिएन। अनि घरमा जे जति सामान छ त्यस्तै यत्रो यत्रो मोमो बनाउने, जति सक्दो ठुलो क्या। आज चाहिँ पहिलाभन्दा पनि सबैभन्दा ठुलो मोमो बनाएर हामी तिनजना चाहिँ च्यालेन्ज हान्नेवाला छौँ स्तुति इन्टरटेनमेन्टको लागि। अब भिडियो त बनाइरहनु पऱ्यो, के गर्नु, काम त गर्नै पऱ्यो, त्यसैको तयारीमा छौँ। अनि म चाहिँ यहाँ पिठोहरू पनि मुसिसकेँ, सबै गरिसकेँ। अनि यसो सोचेँ अब दिउँसो आयो भने त फेरि बच्चाहरू पनि धेरै छन् घरमा अहिले त। अनि मैले चाहिँ यहाँ अलिकति ब्राउनी जस्तो यसो हल्का फुल्का केक जस्तो पनि स्वाद आओस्, मिठो पनि हेल्दी पनि होस् भनेर म यसो घोलघाल पार्दैछु सबै थोक राखेर, अन्डा दुध पिठो अलिकति यो कोको पाउडरहरू हालेर, अलिकति एसेन्स भेनिला एसेन्स हालेर यसरी म चाहिँ घोट्दैछु। यो चाहिँ यसो फ्रिजमा हाल्यो भने स्न्याक्स जस्तो भरे आइहाल्यो बच्चाहरूलाई।
फ्रिजमा हाल्यो भने कि ओभनमा हाल्ने
ओभनमा हाल्ने, फ्रिजमा भनेर मैले भनिनँ, त्यो भएर मैले यहाँ घोल्दैछु।
भन्यो?
अब यो म हालिदिन्छु। यस्तो यस्तो चिजहरू बच्चाहरू भएको बेलामा चाहिँ राखिदियो भने चाहिँ भोक लाग्यो भनेको बेलामा यसो अलिकति खान मिल्छ नि त, यस्तो हुन्छ घोलेर तयार गरेँ मैले यो घोल। यसलाई चाहिँ म ओभनमा हालिदिन्छु। मिल्क पाउडरहरू पनि राखेँ, मिठै हुन्छ होला मेबी। यसो हाल्ने रे
हालौँ न,
यसमा
गोलो सेपमा बस्छ नि त।
मुनि अलिकति पेपर राख्नुपर्छ अनि सजिलै हुन्छ। ल एउटा मात्रै हाल्दै थिएँ।
फुल्छ यो, फुल्छ।
फुलोस् नफुले त्यस्तै। ल मैले चाहिँ रेडी गरेको छु। मसँग चाहिँ अलिकति चक्लेट चिप थियो, त्यो पनि हालिरहेको छु। ल it's ready. अब ओभनमा
30 मिनट पाक्छ।
पाकोस् होला। ल
ल गयो। अब कस्तो भयो भने चाहिँ हजुरहरूलाई एकछिनमा देखाउँला होइन।
फेरि केटाकेटी यस्तो के खाउँ के खाउँ हुन्छन्, प्लस आफ्नै छोरो अचेल यस्तो भुक्कड भएको छ, उसलाई छिनछिन हिजो माम खाएर राति 10 बजी भोक लाग्यो भोक लाग्यो भन्थ्यो, बिस्किट खाँदै थियो। त्यस्तो छ, त्यो बढ्ने बेला भएर होला कि यतिखेर साह्रै धेरै खानु खोज्छ। त्यही भएर यस्तो कुराहरू बनाएर राख्यो भने चाहिँ सजिलो भनेर हो। अब आफ्नो कामतिर लागौँ बुढा।
ल ल, हाम्रो चाहिँ यो टाइमिङ सकिसकेको छ होइन। भित्र चाहिँ कस्तो भएछ त, पटपट मजाको भएछ त
यस्तो भएछ, पटपट्टि त अन्डा एउटा मात्रै हाल्नु थियो, त्यही भएर
है। 7.5 म्याग्निच्युडको भूकम्प आएको जस्तो भएछ।
पाक्यो त, पाकेछ।
पाएको होला नि, सिङ्काले चेक गर न।
अन्डा अलिक 2-3 वटा हाल्यो होइन, मैले थोरै नै हालिदिएको। ल हाम्रो चाहिँ भइसकेछ, मजाले पाके पनि सकेछ जस्तो छ, भित्रसम्म टुइक्क गर्दाखेरि पाकिसकेछ। ल कस्तो मिठो छ।
मिठो भएछ हौ,
यसमा चाहिँ मैले थोरै तेल अन्डा धेरै नहाली बनाएको
बजार जस्तो भएछ। हो सानो अझ एउटा टुक्रा देऊ न, सानो यत्रो सानो पिस काटेर देऊ न, छुरीले काट न, त्यसले होइन क्या।
भयो, बच्चाहरूलाई
ल गाइज, यहाँ चाहिँ हाम्रो चाहिँ एकदम बडावाला मोमो बनिरहेछ, यहाँ हेर्नु होला।
चाहिँ ठुलो मोमो चाहिँ बनाउनै गाह्रो हुन्छ क्या, मुजा पार्दा ओर्दा दुई हातले पकाउनु परिरहेछ। एक अन्जुर के फुल्छ, अब फुलेर अब एउटा चाहिँ बनाएको अब मसला हाल्छु। यो रोटी 20-25 वटा बराबरको होला नर्मल। चपिङ बोर्ड भन्दा पनि ठुलो छ, डाडुले हाल्नु परिरहेछ किमा पनि। एक डाडु, दुई डाडु,
एकजनालाई चाहिँ स्यालाक्कै हुने रहेछ।
यसको माथि चाहिँ अन्डा पनि हाल्नुपर्छ। अब यो बनाउनलाई यस्तो गाह्रो छ है मुजा पार्ने, त्यही पनि यता तन्काए यताबाट भइहाल्छ, लत्रिहाल्छ, यताबाट चिप्लिहाल्छ। र चाहिँ बन्दैन, काम चलाउ चाहिँ बन्छ। यता पनि हल्का गरेर लुच्चा,
ओ my God,
ल छिटो छिटो। अब सबै नापेर नै बनाएको हुन्छ, बनाउनु चाहिँ होइन, डाडुले रोटीको साइजहरू भरे पाक्दा चाहिँ कुनै अलिक फ्यात्त कुनै ऊ हुन्छ नि, ठुलो सानो देखिन सक्छ।
त्यो त्यस्तो हुन्छ नै के।
ल ल बनाउँ अलिकति उयो धेरै त बनाएन,
आज चाहिँ हाम्रो फेरि लन्च पनि यही हो नि होइन,
कसले खाना खाइरहन्छ त नि।
आज हाम्रो लन्च पनि यही हो
लन्च प्लस सबै हो, खाजा दिउँसोको बा बेलुकाको पनि यही हुन्छ कि थाहा छैन, एउटा एउटा खाएपछि अब नखान पनि सक्छौँ भरे।
है।
त्यही हो।
ल हाम्रो स्तुति पनि आइसकेको छ, आएर पनि मस्त एक निन्द्रा सुतेर।
निन्द्रा लाग्यो नै
तर तँ त नसुतेको कति सुतेको त 2 घन्टा पनि बसेन त नि।
किन एक्साइटेड भइसक्यो क्या अब ताकोहरूलाई भेट्न।
होइन
खै अब भर्खर त उता माथि फिफीकोमा खाना खाँदै भइसिन्छ र दिउँसोतिर आउने होला।
होइन, त्यो खै के भएर त्यो हुन्छ नि, सुतेको जस्तो लाग्छ, यस्तो उठ्दाखेरि सुतेकै छुइनँ जस्तो लाग्छ त्यस्तो।
पानी टन्न खाएँ, निन्द्रा प्लस डिहाइड्रेसन भन्दा बिरामी सिधै हो नि फेरि। पानी खाइहाल घट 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 एक ग्लास। ल म दिन्छु।
अहिले मोमो खाएपछि हट्छ कि?
गाइज, मेरो चाहिँ यहाँ दराजबाट मैले अस्ति अर्डर गरेको थिएँ, आज फाइनली आइसकेको छ सामान। अनि यसमा चाहिँ
तर त्यो एउटा चिज चाहिँ मलाई पनि पहिलादेखि नै किन्न मन लाग्यो कि चिज भएर।
मलाई चाहिँ त्यही देखेर नै मैले किने हो। त्यो अहिले कम्बो अफरमा रहेछ, के भनेर चाहिँ म हजुरहरूलाई भन्छु। अनि काइन्ड अफ चिप पनि लाग्यो मलाई त्यो चाहिँ। अनि मेन चाहिँ के के कम्बोमा थियो भन्दा चाहिँ ला के के छ ए रहेछ, होइन होइन ठिकै छ।
लुप्स पठाइदियो क्या।
दुईवटा प्याकेट आयो होइन, एउटा मात्रै आयो, एउटा फिफीको हो।
त्योमा दुईवटा दुईवटा प्याकिङ छ यहाँ चाहिँ, एउटा फुपूको एउटा हाम्रो, अनि एउटा चाहिँ यहाँ थियो।
यो म एकदमै चाहिने के यो फेस रोलर।
खै त्यही हो फेस रोलर।
लाइक यहाँ पानी हाल्नुपर्छ अनि ठ्याक्क आइस बस्छ, अनि
ए यो त आइस क्युब लगाउनु हो।
आइस उ गर्ने क्या।
ए आइस जमाएर
यस्तो ठ्याक्क यस्तो मजाले आइदियो। यो छ एउटा। अनि अर्को भनेको चाहिँ रेजर मलाई चाहिरहेको छ, त्यही भएर
यो फिफीलाई चाहिँदैन भने दुइटै राखे नि हुन्छ।
म त्यही भन्न आँटेको थिएँ बेबीलाई, म अब मगाउँछु। अनि मेन चाहिँ मैले के को लागि मगाएको भनेको यो चाहिँ सबै कम्बो अफरमा थियो होइन। मेन चाहिँ यो रोलर र यो गुवासा भन्छ होइन, गुवासाको लागि मैले मगाएको हो। तर हेरौँ अलिक चिप नै छ, त्यही भएर खासै मलाई त्यस्तो एक्सपेक्टेसन चाहिँ छैन, तर पनि मलाई यसो अब न्यूमा के एक्सपेन्सिभ भएर चलाइराख्नु भनेर मात्र हो।
गुवासा छ कि गुवासा छ अब।
अलिक चिप, त्यस्तो चिप पनि होइन, तर पनि चिप भन्छ।
पायो भने त एक्सपेन्सिभ पनि राम्रै हुन्छ।
एक्सपेन्सिभ त यो त दामी नै भइरहेको छ, तर अब
ए यस्तै चिज यसलाई नै पहिला कति महँगो महँगो देखाएको थिएँ मैले, अलिक घट्यो होला।
किन्दै गएपछि अब आफ्नो अपडेट के भन्छ हाई गर्दै जानु, अपग्रेड भन्छ।
यो निभाइदिउँ अब तातोलाई पनि त्यो भइहाल्यो।
ओ my God, ओ यो त
पानी
त्यो रफ रफ छ त।
गोल्डेन रहेछ त।
मामुलाई चाहिँ यस्तो ऊ रोलर चाहिएको थियो होइन,
त्यो रोलरले चाहिँ के गर्नु पर्ने?
It's face massage.
Face massage हुन्छ क्या यसले।
ए
हुन त केही भयो खै खोलिस्।
दामी हुँदो रहेछ त्यो मोमोको त्यो आँटा बेल्नु पनि हुने रहेछ त्यो, हो र? त्यस्तो खालको रहेछ।
यस्तै त हो नि, महँगो भयो, महँगो सुरु सुरु
जिरा धनियाँ पिस्ने जस्तो नि।
यो त ठिक छ, यो त ठिक।
त्यो चाहिँ के हो ढुङ्गा जस्तो?
This is the main guasa.
त्यसले त्यसो गर्ने, त्यो चाहिँ मलाई थाहा छैन। यो चाहिँ मैले थुप्रै देखिरहेको थिएँ, यसरी रोलर गर्नु रे क्या फेसमा।
त्यो झऱ्यो भने फुट्ने खालको
हुन त केही गर्ने गरेको छैन मैले फेसको त्यस्तो केयरहरू, तर यो मलाई पहिल्यैदेखि ट्राई गर्नु चाहिँ मन थियो, देखिरहेको थिएँ।
के हो, के गर्छ खास चाहिँ?
ए
हामी पनि राम्रो भइदिउँ गाइज।
यसरी के मसाज क्या, कस्तो फेसलाई रिल्याक्स, यस्तो रिङ्कल्सहरू अब यस्तो हुन्छ नि, फेस अलिक टाइट बनाउँछ पनि होला यसले।
ए कति आनन्द पो हुँदो रहेछ। ए निन्द्रा लाग्दो रहेछ हौ। ए भनेपछि त हामी त ह्यान्डसम पो हुने परेछ त हौ।
अब यसो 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 निधारमा
होइन मलाई त कस्तो निन्द्रा लाग्यो हौ।
यस्तो, त्यो चाहिँ मलाई पनि मन परिरहेको थियो लिन।
यो चाहिँ टेक्निक हुन्छ, तर मसाज गर्ने टेक्निक हुन्छ।
हेर्नुपर्छ त्यहाँ तलबाट माथि होला।
यो यस्तो हुन्छ,
त्यो चाहिँ के हो,
यो यस्तो मसाज के हो।
ए अब दुईजना मसाज गरेर एकदम
ब्युटिफुल हुने भए
मलाई चाहिँ यो किन्नु मन लागिरहेको थियो, फाइनली आइसकेको छ।
ब्युटिफुल हुने परेछन्।
हजुर पनि किन्न सक्नुहुनेछ, दराजमा छ। No sponsorship,
Not sponsorship होइन।
स्पोन्सरसिप चाहिँ होइन।
not a sponsor.
एक जमानामा त भरायो मलाई त। कति आउँछ नि मासु पनि स्वाद पनि हुन्छ।
ल यहाँ चाहिँ छ फिपीको प्याकेजिङ
तर प्याज सबै खाँदैन नि, त्यसमा चाहिँ पानी जमाइराख्दैछु।
चक्क है। यो यस्तो गरेर यहाँ म पानी जमाइराख्छु, भइराख्ने।
ल गाइज हाम्रो चाहिँ यहाँ बिग मोमो पनि रेडी भइसकेछ।
ल हामी चाहिँ च्यालेन्ज पनि अघि नै सकिसक्यौँ। च्यालेन्ज गरेर एकछिन रेस्ट गरेर काम सकेर अनि फिफीको चाहिँ हामीलाई फोन आएको थियो अघि नैदेखि, आऊ न तिमीहरू पनि आऊ भनेर। अब सबै परिवारहरू भेला भएको हो नि त उतातिर, त्यही भएर बोलाउँदै होइसिन्थ्यो। त्यही अब स्तुतिको फेरि अहिले 5 बजे हो कि 4:30 मा विराटनगर हिँडिहाल्नुपर्छ। अनि स्तुतिसँग भेट पनि भएको छैन उसको काकी काकुहरूको। अनि भर्खरै स्तुतिलाई पुऱ्याएर यहाँ बुढा आएको अवस्था, अनि मलाई पनि हिँड भनेर अब हामी पनि जान लाग्यो। स्तुतिको ड्रेस उतै बोक्दै।
सलहरू
सल त थिएन हौ, सल चाहिँदैन कि एप्रन लगाएपछि सल चाहिँदैन होला मेबी।
छैन होला। अन्त
अब अनि त्यसको लुगा बोकेर हामी चाहिँ जान लागेको बुढाबुढी। हाम्रो हुन त बजारमा नि काम थियो है, अलिकति सामान लिन पर्ने।
अब मिल्यो भने उतै भेटौँला।
अब हेरौँ के के हुन्छ। अब हिँडेपछि हामी चाहिँ हिँड्यौँ।
हाई।
कति हेरेको सानो मोबाइल
बाटो सुन्दा तिम्रो त्यो बोली
सबै परिवार देखाइदिएको नि यहाँ सर। अनि यहाँ छ को छैन, स्तुति छैन रहेछ। हाम्रो बुवा पनि आज मक्ख भइसकिन्छ। हाई आश्री। ल यहाँ फिपीले नेवारी वर्ड बोल्दै होइसिन्छ।
के अरे? के
ल बोल्छ त
भाइलाई सिकाएको के ल?
ल त,
सुते नापा
सुते नापा दने
दने
क्वा
कुवा कुवा किने।
खिने याद गर।
भनेको
सुते नापा दने कुवा कुवा किने।
साँच्चैको हो यो?
खिने
के हो त त्यो?
किने होइन हौ, किने होइन,
खिने।
खिने फेरि राम्रो भयो।
फेरि भन् त
सुते सुते नापा नापा दने कुवा कुवा खिने।
नापा होइन, त्यही होइन,
त्यो भनेको के हो? अब अर्थ बुझ।
के हो? के हो?
त्यो भनेको म बिहान बिहानै उठेर तातो गु खान्छु।
यो सानोमा सिकेको अरे फिपीले।
होइन, हामीलाई के हो थाहा छैन, तर हाम्रो साथीहरूले चाहिँ तँलाई नेवारी भाषा सिकाम भन्थ्यो। अनि ल भने अनि त्यही सिने के अरे सुते नापा तने कका खिने भन् भन्थ्यो। भरे पछि के हो भन्दा त्यसो भन्थ्यो क्या हामीलाई।
ए ल, कसैलाई थाहा छ भने भनिदिनु त्यसको अर्थ।
तर यसको अर्थ के हो हामीलाई पनि थाहा छैन। हामीले बुझेको चाहिँ त्यही हो। हामीले बुझेको चाहिँ त्यही हो, अब थाहा छैन है त्यसको के हो।
दाजुले डराउनु गर्दैछ यो मासको कति 10
गुगल सर्च गर्यो भने हुँदैन?
हुन्छ।
ट्रान्सलेट नेवारी टु
त्यति मास।
ल हामी चाहिँ यहाँ एकछिन जग्गामा आएको छौँ। यहाँ चाहिँ के रोपेको अरे? सिमल तरुल। यहाँ फिपी फिपा नितु हामी सबैजना छौँ। यतापट्टि होइसिन्छ।
हजुर,
यहाँ चाहिँ फिपीले अस्तिदेखि बिरुवा राख्दै गरे हामीलाई। अनि
यो चाहिँ के हो? यो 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 पनि सर्छ?
यो पनि रोक्दै हुन्छ।
सर्दैन होला।
सरिहाल्यो।
ल यहाँ सिमल तरुल रोपेर फलाएर खाने अरे।
के रोप्दिनु
पानी चाहिँदैन अरे भन्छ नि खै,
आमाले पानी नै नहाल्छ यत्रो
हो र?
एकचोटि चाहिँ हाल्दा हुनुपर्छ।
के गर्नु?
एकचोटि चाहिँ हाल्नुपर्छ है।
सुते पानी आउँछ अरे नि त अब 2-3 दिनमा।
ए दौड्छ नि त।
कहिले यो मलाई पनि दिइरहनु। मेरो रोप्ने
त्यो त अलिक सेप भएन, अहिले त्यतै रोप्नु पर्छ। त्यहाँ हुन्छ।
एउटा रोपिदिन्छु।
शिरीषको फुल हो के हो? होइन र? उयो त सजिलो जस्तो त यो त होइन।
त्यो त हो,
त्यो यसपालि काटेको भएर न फल्छ रहेछ है।
होइन है
अलिकति पानी चाहिँ हालिदिनु पर्थ्यो है।
फुल हरेको थियो कि
ए हँ,
अलिकति यस्तो सर्यो भने त गर्न मिल्छ नि त। आखिर यहाँ अहिले केही रोप्ने त होइन।
यहाँ हो हाम्रो जग्गा चाहिँ। वृक्षारोपण गरियो। पानी आँप फल्दैन कि यसपालि? यहाँ आँपको रुख छ दुइटा हो।
फल्छ जस्तो त।
अनि फुल्ने बेला कहिले हो र?
अब फुल्नुपर्ने हो।
यो चाहिँ के हो? यो चाहिँ घाँसको बोट अरे। यहाँ सजेनको बोट छ।
ल गाइज, हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि
हामी चाहिँ माथि बारीमा के अरे सिमल तरुलको बोट रोपेर आयौँ। अनि त्यहाँ चाहिँ अब हामी यहाँ बस्छौँ, त्यहाँ फिपीहरूको त नजिकै छ नि त होइन, त्यही पनि पानीहरू हाल्नुपर्छ नि त। अनि त्यसलाई चाहिँ पानी चाहिँदैन अरे भनेर सिमल तरुलको बोट थुप्रैवटा रोपेर आएको छौँ। हेरौँ सर्छ कि सर्दैन, के हुन्छ थाहा छैन।
अलिकति पानी पनि हालेर आएको छौँ होइन।
अनि आएँ। अब हामी आउँदा ओर्दा चाहिँ एकछिनपछि सबैजना घुम्दै घुम्दै उता झोलुङ्गे पुलतिर हुँदै सबजना भर्खरै आएछु। अब खाना पकाएर खुवाउन लागेकोमा चाहिँ अब त्यही भएर खाना पकाउनुतिर लागिसकेको छु। बिकोमा दिनभरि बसेर गफसप भयो, रमाइलो भयो। यस्तो त्यो उतै उतै फेरि नाइट ड्युटी गइहाल्यो। हामी चाहिँ फेरि घर आइसक्यौँ, खाना पकाउँदैछौँ। त्यही त हो, के हो रेगुलर रुटिन।